जुन ठाउँमा आफ्नो छोरीको स्वास्थ्य अवस्था सुधारको निमित्त उहाँले जिम्मा लाउनुभयो मानव सेवा आश्रममा, त्यही ठाउँबाट उहाँको छोरी बेपत्ता भएको आज करिब 4 वर्ष पुगेको छ।
त्यो आश्रम त्यो संस्थालाई त अब कि मर्नेको ज्यान चाहियो कि सास चाहियो कि लास चाहियो, त्यही हो।
पुरानै हो, पुरानो त्यहाँको ओरिजिनल के तपाईँको ओरिजिनल त उनीहरूसँग हुनुपर्थ्यो होला नि त सायद। अनि उहाँहरूले नपाएर मसँग भएकै अब मैले यताउता सेयर गरेको त्यो त्यही खिचेर राखेको फोटो त्यहीलाई चाहिँ फोटोकपी गरेर उनीहरूले त्यही सो गरेर हिँडिरहेछ क्या अहिले पनि। उहाँहरूले चाहिँ अब त्यो अघि नै थोरै कुरा जोड्नुभएको थियो हजुरले, परिवार नभएको भन्ने कुरा आएको थियो नि, त्यो होइन। हामीले बकाइदा त्यो वडाको सिफारिस, पालिकाबाट सिफारिस लिएर बकाइदा त्यहाँ चाहिँ 3 पुस्ता नै लेखेको छ कि। अनि हामीले चाहिँ बहिनीहरू आयो कहाँ खोज्ने भनेर म त कहाँ तपाईँको मेलम्चीसम्म पनि पुगेको छु क्या त्यो खोजको सिलसिलामा। त्यो अलि नपुगेको होला सर, मैले नजानेर हो कि अब खै के भन्नु।
त्यसमाथि छोरी मान्छे।
त्यो नि छोरी मान्छे, अब बहिनीलाई धेरै माया छ नि, त्यही बहिनीको मायाले गर्दाखेरि त मैले त्यहाँसम्म पुर्याउने काम गरेँ। मैले त पुलको मात्रै काम गरेको हो कि सर। त्यो नि खै खासै कसरी चाहिँ उनीहरूलाई अलिकति अट्र्याक्ट गर्ने भन्नु त मैले आफ्नो तर्फबाट त धेरैजना उनीहरूको फेरि एउटा कुरा अर्को पनि प्लस छ कि सर। पहिला जसले चाहिँ जिम्मा लिनुभयो एकजना म्याम हुनुहुन्थ्यो नबिना भन्ने होइन, अनि त्योभन्दा पछि उहाँ सरुवा भयो कि उहाँ छोड्नुभयो थाहा भएन। त्योभन्दा पछि फेरि अर्को आउनु भएको छ कि तामाङ नि एकजना, सुमिरा लामा तामाङ के हो उहाँको, अनि अहिले फेरि अर्को नै छ कि सर। उनीहरूको एउटै रहँदैन रहेछ, अनि एउटा लिएको जिम्मा अर्कोलाई देखाउन खोज्ने जस्तो गर्ने कि उनीहरूले पनि।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यति बेला तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध र मिडिया प्लस नेपाल एकैसाथ हेरिरहनु भएको छ। हामीले यो पटक फरक किसिमको घटना तपाईँहरू माझमा जोड्दै उहाँहरूलाई यो फ्रेममा ल्याएका छौँ। विशेष गरी काभ्रे जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 9 का 60 वर्षीय कान्छी तामाङ विगत 4 वर्ष लामो समयदेखि आफ्नो 23 वर्षीय छोरी डोल्मा लामा जो बेपत्ता भएको छ, त्यो पीडा चाहिँ हामीले सहन सकेन र त्यो पीडा चाहिँ हामीले यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। निश्चय पनि 23 वर्षीय डोल्मा तामाङ मानसिक रूपमा केही समस्या भए पश्चात गाउँबाट उठाएर एउटा बालाजु रानीवन स्थित मानव सेवा आश्रममा राखेको केही समय पश्चात बेपत्ता भएको, केही महिना पश्चात नै बेपत्ता भएको खबर चाहिँ उहाँको आमालाई चाहिँ झन्डै बेपत्ता भएको लामो समयसम्म बेखबर हुनुभयो। पछि उहाँहरू आएर मानव सेवा आश्रममा बुझ्दाखेरि तपाईँको छोरी यहाँबाट हरायो, बेपत्ता भयो, भाग्यो भन्ने खालको उहाँहरूलाई जानकारी आएको हामीले बुझ्नमा आएका छौँ। आफ्नो छोरी बेपत्ता भएको लामो समयसम्म आमालाई जानकारी छैन। फेरि समस्या के पनि आयो भन्दा मानव सेवा आश्रममा चाहिँ डोल्मा तामाङको आमा बाबु छैन भनेर राखेको भन्ने खालको जानकारी पनि आएको छ। यो आमा आफ्नो छोरी बेपत्ता भएको पीडा बोकेर हामी कहाँ आइसक्नु भएको छ। के भइरहेको छ, मानव सेवा आश्रमले के भनिरहेको छ, त्यहाँ राख्ने बेलामा कसरी राख्यो, यावत विषयवस्तु उहाँहरूको मुहारबिन्दुबाटै यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अहिले बेपत्ता 23 वर्षीय डोल्मा तामाङको आमासँगै उहाँको चाहिँ दाई ठुलमम्मीको छोरो दुवैजना फ्रेममा आइसक्नु भएको छ। उहाँहरूसँग हामीले भएको के हो घटनाको बारेमा विस्तृत जानकारी लिने कोसिस गर्नेछौँ। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, नमस्कार।
तपाईँको शुभ नाम?
मेरो मुकेश तामाङ हो।
कति वर्ष हुनुभयो?
मैले भयो होला 35-36 वर्ष जति भयो।
35-36 वर्ष।
हजुर।
उहाँले भन्दा पनि विशेष गरी मानव सेवा आश्रममा चाहिँ तपाईँले लानु भएको छ होइन, भनेपछि विस्तृत जानकारी चाहिँ उहाँलाई भन्दा पनि तपाईँलाई थाहा छ।
त्यस मैले चाहिँ फर्स्ट कन्ट्याक्ट चाहिँ मबाट भयो।
कहिले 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 ल्याउनु भएको तपाईँले?
लगभग हामीले कुन सालमा हो, योभन्दा 4 वर्ष अगाडि होइन, ठ्याक त साल त ठ्याक्कै भन्न बिर्स्यो, तर महिना चाहिँ साउनको 18 गते,
तपाईँको बहिनी बेपत्ता भयो भनेर चाहिँ कति पछाडि थाहा भयो तपाईँलाई?
लगभग 2-3 महिना पछाडि थाहा भयो होला।
मान्छे बेपत्ता भएको 2-3 महिनासम्म चाहिँ मानव सेवा आश्रमले तपाईँले जानकारी दिएन?
जानकारी दिएन। पछि हामीले जानकारी गर्दै जाँदाखेरि चाहिँ मान्छे हराइसकेको छ भन्ने चाहिँ जानकारी आयो क्या सर।
किन त्यहाँ सम्पर्क तपाईँको कन्ट्याक्ट नम्बरहरू, सम्पर्क व्यक्तिको नामहरू राखेको थिएन?
त्यस्तो थिएन सर। हाम्रो जस कन्ट्याक्ट नम्बरहरू त थियो, हाम्रो थियो, राखेको थियो, तर उहाँहरूले चाहिँ कन्ट्याक्ट गरिदिनु भएन।
ए तपाईँहरूले त्यो मानव सेवा आश्रममा तपाईँको सम्पर्क नम्बर राख्दा पनि मान्छे हराएको धेरै महिना पछाडि मात्र फोन।
राखेको सबैको हामी 3जना थियौँ, मम्मीसहित हाम्रो एकजना उतैको वडा सदस्य हुनुहुन्थ्यो, उहाँ पनि लगायत हामी 3जना नै पुगेर चाहिँ तपाईँको त्यहाँ आश्रममा राखेको हुँ कि। उहाँहरूले चाहिँ अब त्यो अघि नै थोरै कुरा जोड्नुभएको थियो हजुरले, परिवार नभएको भन्ने कुरा आएको थियो नि, त्यो होइन। हामीले बकाइदा त्यो वडाको सिफारिस, पालिकाबाट सिफारिस लिएर बकाइदा त्यहाँ चाहिँ 3 पुस्ता नै लेखेको छ कि। अनि त्यो उनीहरूले को कमजोरी हो कि हाम्रो कमजोरी हो, अब सिफारिस लिएर ल्याउनुहोस् हामी राखिदिन्छौँ भन्नुभयो। अनि त्यो पुरा गरेर चाहिँ हामीले त्यहाँ राखेको हौँ।
भनेपछि नानी हराएको 3-4 महिना पछाडि तपाईँले खबर पाउनु।
त्यस्तै 3-4 महिना होला, असोज 1 गते भन्नुभएको थियो, हामीले श्रावणमा ल्याएर राखेको।
अनि तपाईँले चाहिँ सानो मम्मीलाई कति पछाडि खबर गर्नु?
लगत्तै एक हप्ता जति चाहिँ मैले कन्ट्याक्ट गरिनँ, भनिनँ क्या उहाँहरूलाई। किन भनिनँ भने अलि दुखी त्यतिकै दुखी हुनुहुन्थ्यो, अझ दुखी प्लस हुन्छ भनेर मैले चाहिँ खोज तलास उतापट्टि कोअर्डिनेट गरेर खोज तलास ल हुनु पऱ्यो भनेर एक हप्ता पछाडि उहाँहरूलाई जानकारी गरेँ होला मैले।
तपाईँ नानी हराएको 3-4 महिना पछाडि जानकारी आएपछि तपाईँ सिधै मानव सेवा आश्रम जानुभयो। के भन्नुभयो तपाईँले त्यहाँ?
मैले त अब कसरी हरायो भन्दाखेरि त्यही त हो नि, यो त सम्भावित देखिँदैन थियो, उनीहरूको संरचना हेर्दाखेरि पनि त्यो भाग्ने खालको थिएन,
त्यो स्ट्रक्चरहरू हेर्दाखेरि भाग्ने सम्भव छैन।
अब तारबारसहित नै छन् के थियो त्यतिखेर पनि। अनि उहाँहरूले चाहिँ त्यो तारै बारै नागेर भाग्यो भन्ने कुरा गर्यो। अनि होला नि त, अब सिसिटिभी पनि छ भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले, तर त्यो सिसिटिभी फुटेज चाहिँ हामीले हेर्न पाएन। अनि पछि हामीले त्यो सिसिटिभी हेर्न पाउनुपर्छ भन्दाखेरि उहाँहरूले त्यो हाम्रो होइन अर्कैको थियो, त्यो कहाँ कहाँ के भयो। अब 4 वर्ष बितिसकेको छ अहिलेको समयमा चाहिँ। त्यो बेलामा हामीले त्यही कुरा भनी कसरी हरायो भनेर हामी आफैले पनि खोज्यौँ के सर, यहाँ धेरै समय लगाएर यो काठमाडौँभित्र सकेसम्मको गल्ली गल्लीमा पनि घुमेर खोज्यौँ सर, तर हामीले केही पनि पाएन। अनि बारम्बार
तपाईँले प्रश्न गर्नु भएन, त्यो नानी उनीहरूले भागेको त लगतै थाहा भयो होला होइन, लगत्तै किन खबर गरेन हामीलाई भनेर तपाईँले प्रश्न गर्नु भएन?
त्यो त हामीले कति प्रश्न गरेको नि सर, त्यो जवाबै छैन सर।
के जवाफ पाउनु
हामी खोज्दैछौँ, अब यहाँ यस्तै हो, आउने जाने भइरहेको छ, भागिरहन्छ, फेरि ल्याइदिन्छ, यस्तो यस्तो कुरा गरेछ।
होइन? त्योभन्दा नि कम्तीमा नि भागेको थाहा भइसकेपछि तत्कालै तपाईँले जानकारी आयो भने होइन,
आएको भए त त्यो अनुसारको हामीले पनि हाम्रो तर्फबाट खोज्नुपर्ने केही गर्नुपर्ने गर्थ्यौँ नि सर।
तपाईँको आत्माले तपाईँको मनले चाहिँ के भनिरहेको छ चाहिँ मानव सेवा आश्रमले चाहिँ मान्छे बेपत्ता भएको लामो समय पछाडि मात्र किन खबर गर्यो भन्ने जस्तो लाग्छ? तपाईँको मनले चाहिँ के भनिरहेको छ, किन त्यस्तो गर्यो होला जस्तो लाग्छ? नभए त तपाईँको मान्छे मैले जिम्मा लिइसकेपछि बेपत्ता भएको तत्कालै केही मिनटभित्रै मैले खबर गर्नु पर्थ्यो।
सायद त्यो चाहिँ खबर गर्नु पर्थ्यो, उहाँहरूको त्यो कमजोरी हो कि त्यो चाहिँ थाहा भएन सर होइन। मेरो मनमा चाहिँ के लागिरहेछ भने अब सायद आश्रमले पनि अब गलत गरेको छ कि छैन त्यो त उनीहरू नै जान्दछ, तर हामीले पनि त्यो लाँदाखेरि जुन डकुमेन्ट चाहिन्छ भनेको थियौँ वडादेखि लिएर पालिकासम्मको, त्यो पुरा गरेर लगेको थियौँ। तर हराइसकेपछि उनीहरूले हामीलाई जानकारी गराउनु पर्थ्यो भन्ने चाहिँ लागिरहेको थियो कि सर, अझै पनि लागिरहेछ होइन। अब अहिले त यत्रो समय बितिसकेको छ, एकदम अन्यलमा छु कि सर, अब कसरी भन्ने के गर्ने होइन। अब यो हजुरहरूको सहयोगबाट चाहिँ अलिकति केही प्राप्त हुन्छ कि भन्ने एउटा आशा चाहिँ अझै पनि जिउँदैछ, राखेका छौँ कि सर।
तपाईँहरू अन्यायमा हुनुहुन्छ एक किसिमले।
अब अन्याय नै मानौँ कि के भनौँ, अब मैले एकचोटि तपाईँको त्यो आश्रमको मेन मान्छे एकजना रामजी अधिकारी भन्ने हुनुहुन्छ, उहाँसँग फोनमा गफ गर्दाखेरि उहाँले चाहिँ हामी पीडित हौँ भन्दाखेरि के पीडित, कस्तो पीडित भनेर चाहिँ मलाई उहाँले कुरा गर्नुभयो कि हामीले त्यहाँ राखेको थियौँ, त्यहाँबाट चाहिँ तपाईँको आश्रमबाट नै मान्छे हराएको छ भनेपछि पीडित त भयौँ नि हामी होइन, एक्ज्याक्ट हामी पीडित नै हौँ।
यो उल्टो जवाब प्रश्न।
अनि उहाँहरूले चाहिँ होइन हाम्रो चाहिँ यहाँ बेसहाराहरू राख्ने भन्ने कुरा गर्नुभएको थियो कि बेसहारा साँच्चै हो, बेसहाराहरू नै राख्नु भएको छ, त्यो प्रत्यक्ष हामीले देखिरहेछौँ। फोनमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ एकजना म्याम हुनुहुन्थ्यो पहिला, नबिना म्याम भन्ने, अनि उहाँसँग कुराकानी भएको पहिला चाहिँ त्यो म्यामले चाहिँ त्यो डकुमेन्टहरू पुरा गरेर ल्याउनुहोस्, वडाहरूबाट हामी राखिदिन्छौँ भनेर भन्नुभयो। अनि हामीले नि आपत परिरहेको थियौँ कि उता अब बहिनी त्यो अवस्थामा थियो, अनि भाग्ने रातारात अब कता कता भाग्ने भइराख्नुहुन्थ्यो कि त्यो बहिनी पनि, अनि कसरी चाहिँ कहाँ लगेर चाहिँ ठिक हुन्छ भन्ने चाहिँ भइरहेको थियो। ठ्याक्क त्यहाँ लगेर राख्यौँ सर, त्यहाँबाट अहिले योसम्म भइरहेछ होइन। अहिले 3-4 वर्ष भइसक्यो, म कति धाइरहेको छु आश्रममा, अझै पनि धाइरहेको छु। त्यही हो सर। अब
4 वर्षको लागि चाहिँ बेपत्ता नानीको खोजी कार्यको लागि अनि त्यो बिचरा उहाँ आमा पीडामा हुनुहुन्छ।
एकदमै बिडा
4 वर्षदेखि आफ्नो छोरी आफ्नो सन्तान बेपत्ता हुँदाखेरि एउटा आमालाई कति दुःख लाग्छ, कति पीडा लाग्छ, त्यो उहाँलाई मात्र थाहा होला। त्यसको निमित्त उहाँको मनमा मलम लाउनको निमित्त होइन, अन्यायमा पर्नु भएको छ, न्याय खोज्नको निमित्त कहाँ कहाँ चाहिँ ढोका ढकढकाउन जानुभयो तपाईँ?
मैले जानेसम्मको चाहिँ सर अब मेन त प्रहरीकोमा गएँ हामी, यही हाम्रो स्वयम्भूको प्रहरीकोमा हामीले त्यहाँ पनि निवेदन दिएँ। अनि प्लस हामीले त्यो पर्चाहरू पम्पलेटहरू बनाएर ठाउँ ठाउँमा टालेर पनि हिँडेँ कि सर। अब त्यही हो। अन्त त खोइ कहाँ जानु, थोरै अब जानकार भएको अलि जान्ने मान्छेहरूसँग समन्वय पनि गर्न खोजेँ। कति पत्रकार पहिला पनि एउटा इन्टरभ्यू के के गरेर मम्मीहरूले हाल्नु भएको थियो, मम्मी नै हो मेरो होइन। अनि त्यति नै हो, खै हामीले सकेसम्मको त गरिरहेको हो यसै पत्रकार।
तपाईँ के भन्नुहुन्छ, मानव सेवा आश्रमको चाहिँ कमजोरी देख्नु भएको छ नानी बेपत्ता हुनुमा?
सायद अब त्यही त भन्नुपर्छ नि सर, अब उहाँहरूको जिम्मामा हामीले छोडिसकेपछि त्यसको चाहिँ कमजोरी त उहाँ आश्रमको नै हुनुपर्छ जहाँसम्म मलाई।
आमा के भन्नुहुन्छ, नानी बेपत्ता भएको, तपाईँको छोरी बेपत्ता भएको 4 वर्ष कटिसकेको छ, तपाईँ अझै छोरीको खोजीमा हुनुहुन्छ, जहाँ चाहिँ नानीको स्वास्थ्य अवस्था सुधार हुन्छ भनेर तपाईँले भरोसा आशा राखेर जिम्मा लाउनु हो, त्यहीँबाट तपाईँको छोरी बेपत्ता भयो, के भन्नुहुन्छ?
अब खोज्नु पऱ्यो, पाउनु पऱ्यो, जसरी पनि भेट्नु पऱ्यो, जसरी पनि भेट्नु पऱ्यो, जसरी पनि त्यो बच्चा नभेटी भएन, भेट्नै पर्छ सर, जसरी पनि त्यो मेरो बच्चा। त्यत्रो वर्ष मैले कुऱ्यो, त्यत्रोसम्म मैले समय हेऱ्यो, भेटेन, भेट्नै पर्छ नि।
के लाग्छ मनमा, छोरी अझै पनि कतै यतै सहरभित्र अथवा कतै होला होइन, फर्केर आउला भन्ने मनमा कतिको आशा छ?
खोइ आशा त लाग्छ नि, खोइ आउँदैन, भेट्दैन अहिलेसम्म। आउनुपर्ने नि, अब खोज छलखाल गर्नुपर्छ, खोज्नुपर्छ, खोजेर पायो भने त राम्रै हुन्छ नि।
त्यो मानव सेवा आश्रमलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, जहाँ चाहिँ तपाईँले आशा भरोसा गरेर छोरीको स्वास्थ्य अवस्था सुधारको लागि भनेर तपाईँले जिम्मा लाउनुभयो, त्यहीँबाट छोरी बेपत्ता भयो कि, के भन्नुहुन्छ मानव सेवा आश्रमलाई चाहिँ?
त्यो आश्रम त्यो संस्थालाई त अब कि मर्नेको ज्यान चाहियो कि सास चाहियो कि लास चाहियो, त्यही हो।
भनेपछि तपाईँको छोरीको कि लास चाहियो कि सास चाहियो भन्नुहुन्छ?
मलाई जसरी पनि चाहियो, सम्झाएर बुझाएर पनि के गर्नु मलाई, त्यो बच्चा नभेटीसम्म, त्यसको थाहा नभएसम्म मलाई सन्तोष नै हुँदैन सर।
आदरणीय दर्शकवृन्द, एउटा 60 वर्षीय आमाको यो एकदम कारुणिक पीडा, यो व्यथा तपाईँले सुनिसक्नु भएको छ। जुन ठाउँमा आफ्नो छोरीको स्वास्थ्य अवस्था सुधारको निमित्त उहाँले जिम्मा लाउनुभयो मानव सेवा आश्रममा, त्यही ठाउँबाट उहाँको छोरी बेपत्ता भएको आज करिब 4 वर्ष पुगेको छ। उहाँ आमा मनभरि पीडा बोकेर आफ्नो सन्तानको खोजीमा हुनुहुन्छ। कृपया जो जतिले यो भिडियो हेरिरहनु भएको छ, तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुक, इन्स्टा, युट्युबदेखि लिएर जे जति सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालको भित्ताभरि सेयर गरेर उहाँको पीडामा मलम थप्ने काम गरिदिनु हुन म फेरि पनि अपिल गर्न चाहन्छु। अन्तमा के भन्नुहुन्छ आफ्नो बहिनीलाई, यो बहिनीले यो भिडियो हेरिरहेको छ भने मनमा आशा त कतिपय त यति वर्ष भइसक्यो, त्यसमाथि मानसिक सन्तुलन गुमाएको, अब जिउँदो छैन भन्ने आश मरेको पनि होला कहिलेकाहीँ मनमा होइन, कहिलेकाहीँ चाहिँ मनमा आशा जगाएको होला, फर्केर एक दिन गाउँमा त घरमा त परिवारको सम्पर्कमा आउला नै भन्ने केही आशा पनि होला।
हजुर,
बहिनीलाई के सन्देश छ तपाईँको?
आशा चाहिँ छ होइन, मम्मीले भन्नुभएको जस्तै अब सायद जीवितै जता भए पनि यदि हेर्दै हुनुहुन्छ, भेट्दै के काहीँ कतै हेर्दैछ, कसैबाट कसै मार्फत पनि हेर्दैछ भने पनि जे होस् कति परिवारको चाहिँ धेरै वर्ष पछाडि पुनर्मिलन भएको चाहिँ हामी सुनिरहेको हुन्छौँ, देखिरहेको पनि छौँ सामाजिक सञ्जालमा। त्यो होस् भन्ने चाहिँ चाहन्छु, तर आशा चाहिँ छ सर, आशा चाहिँ राखेको।
के भन्छ, यत्रो वर्ष भइसक्यो, अबको प्रोसेस चाहिँ के छ तपाईँहरू? तयारी, कानुनी ढोका ढकढक्याउने, कानुनको सहारा लिने तयारी चाहिँ के लिनु भएको छ?
तयारी चाहिँ अब खै यो खै शान्तिनो मुद्दा चलाउने हो कि भन्ने कुरा चलिरहेछ। त्यो कहाँ के कसरी चलाउने, जस्तै यो
मुद्दा चाहिँ के मानव सेवा आश्रमको विरुद्धमा?
त्यस्तै अब मैले नि एक्ज्याक्ट यो भन्न सकिरहेको छैन, किनकि वकिलहरूसँग कुरा गर्नुपर्छ, त्यो वकिलहरू पनि अब त्यति धेरै जानकार छैन कि सर मलाई पनि। अनि अलिक ठुलो बडा मान्छेहरूले उहाँहरूले भन्नुभएको छ ल यसो गर्नु पर्ला भनेर, ठिकै छ नि त होइन, केसेस गरेर हुन्छ भने त्यो पनि गरौँ भन्ने चाहिँ त्यस्तो तयारी त खासै केही छैन, बस खोजिरहेछौँ बस त्यति हो।
तपाईँहरूले अहिलेसम्म चाहिँ प्रहरीमा ठाडो निवेदन, मानिस बेपत्ता भएको हराएको ठाडो निवेदन बाहेक अरू केही गर्नुभएको
ठाडो निवेदन खोजी पाऊँ, खोज तलास गरी पाऊँ भन्ने मात्रै हो सर, त्यति नै हो।
छैन? निश्चय पनि दर्शकवृन्द, उहाँहरूसँग जुन पीडा छ मनमा, जुन खालको व्यथा छ, यो पीडा हुन त सामाजिक सञ्जालमा धेरै वर्षौँ वर्ष पछाडि आफ्नो परिवार चाहिँ छुटेको, हराएको परिवार लामो समय पछाडि, लामो वर्ष पछाडि भेटेको, परिवारको सम्पर्कमा आएको खबरहरू पनि हामीले देख्न, सुन्न अनि हेर्न पाएका छौँ। हाम्रो पनि कामना छ, मनोकाङ्क्षा छ, उहाँहरूको छोरी, उहाँको बहिनी यथाशीघ्र परिवारको सम्पर्कमा आइयोस्। उहाँले भन्नुभएको छ अब हामी चाहिँ कानुनविदहरूसँग सल्लाह लिएर केही कानुनी ढोका ढकढक्याउने अथवा मुद्दा मामिलामै जाने हो कि भन्ने खालको कुरा पनि गर्नुभएको छ। निश्चय पनि म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको पीडामा, उहाँहरूको यो घाउमा मलम लाउने काम तपाईँ हामीले गर्नु छ। जो जतिले यो भिडियो हेरिरहनु भएको छ, कृपया सबैजनाले सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा आमा के भन्नुहुन्छ, छोरीलाई सन्देश के दिनुहुन्छ यहाँबाट?
अब छोरी भेट्नुपर्छ, छोरी नभेटी हुँदैन, त्यही हो। छोरी भेटे त राम्रै हुन्थ्यो, भेटेको छैन अहिलेसम्म,
उहाँ एकदमै पीडामा हुनुहुन्छ।
भेट्नुपर्छ। अनि
हरेक महिनाको 15 दिन चाहिँ उहाँ सहरतिर यतातिर कतैतिर खोज्दै गरिराख्नुहुन्छ कि प्रायः।
गाउँबाट जो गर्दै खर्च अलिअलि जो गर्दै फेरि छोरीको खोजीमा काठमाडौँ आउनुहुन्छ।
एक 15 दिन जति चाहिँ उता गाउँ जानुहुन्छ, यता साधारण घरको रेखदेख गर्नुहुन्छ, अनि फेरि 15 दिन चाहिँ हरेक महिना 15 दिन चाहिँ सहरतिर यता खोज तलासमै गरिराख्नु भएको छ कि। अब म पनि सक्दो सहयोग त मैले पनि गरिरहेको छु मेरो तर्फबाट। त्यही हो सर। अब उहाँ चाहिँ एकदमै आशावादी हुनुहुन्छ, जे होस्
श्रीमान गुमाइसक्नु भएको छ,
सक्नुभएको छ
भएको सन्तान दुईवटा छोरीमध्ये एउटा छोरी मानसिक सन्तुलन गुमाए पश्चात सुधारको लागि मानव सेवा आश्रममा लगे पश्चात त्यहाँ चाहिँ छोरीलाई स्वास्थ्य अवस्था सुधार गर्न होइन बेपत्ता बनाउन लगेको जस्तो भयो होइन।
त्यस्तै भयो कि सर।
अब बाँकी एउटा छोरी छ, उहाँसँग मनभरि पीडा छ। त्यो पीडा बोकेर 15 दिन गाउँ 15 दिन सहर छिरेर यो सहरभित्र आफ्नो छोरीको खोजीमा हिँडिरहनु भएको छ एउटा आमा। अहिले घरमा ताल चलाएर राख्नु भएको छ होइन आमा?
हजुर, एक महिना
दर्शकवृन्द, हामी उहाँहरूसँग केही कुरा छोटोमा लियौँ, सम्भव भएसम्म हामी उहाँहरूलाई नै सँगै लिएर मानव सेवा आश्रममा पनि जानेछौँ, उहाँहरूको जवाब लिनेछौँ हामीले कि त्यत्रो अग्लो तारबार लागेको त्यो संरचनाबाट त्यो नानी कसरी भाग्न सफल भयो, ताकि त्यो भागिसके पश्चात किन तुरुन्त तत्काल परिवारलाई खबर उहाँले गर्नु भएन। यी प्रश्नहरू लिएर हामी मानव सेवा आश्रममा पनि जानेछौँ। सकेसम्म यदि नानी जिउँदै कतै रहन्छ भने हामीले परिवारहरूसँग भेटाउने जमर्को गर्नेछौँ। यो जमर्कोमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
आश्रम मैले खोजेको होइन, म चाहिँ यता मेरो चाहिँ भुम्लु गाउँपालिकामा पर्छ, वार्ड नम्बर 9 नै हो मेरो पनि यता। अनि अब अलिकति पृष्ठभूमि नै बताउनु पर्ने हुन्छ कि सर। सानो मम्मीको गाउँ चाहिँ उता घोडपानी लगभग चौरी देउराली होइन। अनि अब त्यो बहिनी बिरामी भएछ, अनि सानो मम्मीले कल गर्नुभयो, म गएँ। त्यो गए पश्चात चाहिँ तपाईँको हल्का बिरामी देखियो पाइयो। अनि त्यहाँबाट म त अर्कै पालिकाको हो नि त, अनि त्यही भएर एकजना साथी भनौँ, उहाँ गाउँकै अब वडा काकाहरू नै भनौँ न, अग्गु भन्छौँ हामी, काका मार्फत उहाँहरूको छोरीहरू को को मार्फत नम्बर पाइयो कि। मलाई चाहिँ जहाँसम्म जति सक्दो चाहिँ चाँडो लगेर उपचार गराउने मेरो सोच थियो। कहाँबाट कहाँबाट त्यही आश्रमको नम्बर पाइएछु कि। मलाई थाहा थिएन त्यहाँ आश्रम छ भन्ने पनि थाहा थिएन, आश्रममा लाँदा हुन्छ भन्ने पनि थाहा थिएन कि एक्ज्याक्ट।
यो डोल्मा लामा र उहाँ दिदीसँग चाहिँ तपाईँहरूको रिलेसन चाहिँ नाता आफन्त चाहिँ के पर्छ तपाईँहरूको?
नाथ मेरो आफ्नै मम्मीको बहिनी हुनुहुन्छ, सानो मम्मी, त्यही त सानो मम्मी भन्छु म।
जब त्यो मानव आश्रममा तपाईँहरूले राख्नुभयो नि होइन, राखेको 4 महिनापछि चाहिँ उहाँले सम्पर्क गर्दाखेरि चाहिँ सम्पर्क भएन र पछि सम्पर्क गर्न खोज्दाखेरि चाहिँ भागिसक्यो भन्ने उहाँले जानकारी पाएको छ।
हजुर हजुर, जानकारी पाउनुभयो हजुर।
त्योभन्दा पहिला मानव आश्रम सेवाले चाहिँ तपाईँले चाहिँ कल गर्नु भएन उहाँहरूले, मान्छे बेपत्ता भयो भनेर तपाईँले पनि उहाँले थाहा पाउने बेलामै थाहा पाउनु भएको कि?
अँ गरिएन सर, गरिएन। त्यो उहाँले भन्दा नि एक हप्ता जति अगाडि थाहा पाएँ होला मैले, त्यही हो, एक हप्ता जति अगाडि थाहा, मैले अघि नै भनिहालेँ। मैले फोन गरेँ अनि मान्छे छैन त भने कि, मैले फ्याट्टै उहाँहरूले भन्न सकिएन, नसक्ने कुरो होइन। मेरो त मम्मी समान मैले मानेर बसेको छु कि उहाँलाई होइन।
जस्तो मानव आश्रमले चाहिँ मान्छे तपाईँले जानकारी पाइसकेपछि छैन भन्ने हिसाबले उहाँलाई किन जानकारी नदिनु भएको त मैले खास?
त्यही कुरो म भन्दैछु। अलिकति किन भन्न सकेन भने उहाँहरू आत्तिहाल्नुहुन्छ नि त, अहिले त त्यो भइहाल्यो होइन, आत्तिनुहुन्छ उहाँहरूले, चिन्ता लिनुहुन्छ भनेर मैले चाहिँ खोतलास गर्नुहोस् है तपाईँहरूको जिम्मामा छ भनेर मैले
भनेपछि एक हप्तासम्म सानो मम्मीले जानकारी।
एक हप्तासम्म त्यस्तै मैले जानकारी गरेँ होइन। त्यहाँबाट चाहिँ उहाँहरूलाई मैले बाध्यताले भन्नै पऱ्यो होइन। अनि त्यहाँबाट उहाँहरूले पनि थाहा पाउनुभयो।
अनि त्यहाँबाट
जस्तै प्रहरी चौकीमा पनि जानुभयो तपाईँहरू हो, के भन्नुभयो प्रहरी चौकीले चाहिँ त्यहाँ तपाईँहरूले ठाडो उजुरी दिइसकेपछिको प्रतिक्रिया प्रहरीको चाहिँ के आयो?
प्रहरी चौकीमा पनि गएँ। प्रहरीले त केही पनि प्रतिक्रिया दिएन सर। के भने हामीले निवेदन दिएँ, दिइसकेपछि अनि ए हराएको भने ल तपाईँहरू जानुहोस् भने हामी निस्किहाल्यौँ। अब
अनि मानव आश्रमलाई चाहिँ तपाईँहरूले अब सोध्नुभयो होला नि होइन, अब
भनेपछि प्रहरी
हजुर
त्यसै अब त्यहाँ बार बारभित्र हुन्छ होइन, अब जस मेन्टल प्रब्लम भएको मान्छेलाई उहाँहरूको अब सुरक्षा मापदण्डहरू राखेर त्यहाँ तपाईँहरूले राख्नुभयो, त्यहाँभित्रबाट एकाएक गायब हुनु त त्यसै त अब नागेर जाने अथवा के, अब यसमा मानव आश्रमको चाहिँ हात छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर।
त्यसै फुत्त भाग्नु त नपर्ने।
अभियसली उनीहरूको नै हात हुन्छ कि किन भनौँ भने तपाईँको मलाई लागेको चाहिँ उहाँहरूकै आश्रमभित्रबाट नै हराएको हो भने त, उनीहरूले केयर गर्दा गर्दै हराएको हो भने त, उनीहरूको केयरलेस गरेपछि पो त हराएको हो भने त, केयर गरेको भए त सायद हुन्थ्यो पनि होला। उनीहरूले अब ए जेसुकै गरोस् भन्ने टाइपले गर्यो कि न, अब त्यो चाहिँ मनको कुरा हो होइन, त्यो सोच्न पाइयो। यथार्थ त के उनीहरूलाई पनि थाहा हुन्छ।
त्यो सञ्चालकसँग तपाईँहरूले कुराकानी गर्दा चाहिँ के भन्नुहुन्छ त उहाँले, के भन्नुभयो त्यो बेला?
सञ्चालकसँग त्यही त के भन्यो भने सञ्चालकले चाहिँ हामी परिवारविहीन मान्छे राख्थ्यौँ, तपाईँले यस्तो मान्छे ल्याएर राखिदियो भनेर मलाई नै ब्लेम गर्न खोजेको, किनकि उहाँहरूले मलाई नै अब त्यस्तो भनेको छ कि अब त्यो मेन रामजी अधिकारी समथिङ उहाँको मेन अध्यक्ष नै उहाँ हुनुहुन्छ होला, उहाँले चाहिँ हामी त्यस्तो राख्थ्यौँ, तपाईँले यस्तो परिवार भएको मान्छे ल्याएर राखिदियो अरे।
तपाईँलाई चाहिँ
होइन, राख्ने नराख्ने भनेको हामीले डकुमेन्टसहित आएको थिएन सर। अब त्यो निवेदनमा 3 पुस्तासहित वडा अध्यक्ष र पालिका अध्यक्षले मिलाएर उहाँहरूले लेख्नु भएको छ कि।
मानसिक स्थिति पनि कमजोर छ भनेर त्यो पनि उल्लेख भएको छ सिफारिसमा।
अलिक कमजोर चाहिँ थियो नै सर, अब अलि मानसिक उल्लेख भएको छ हो, अलिक कमजोर चाहिँ थिएन भने सट राति 2 बजे उठेर हिँडिदिने यस्तो थियो कि मैले त ढोकामा कुरेर पनि बसेको थिएँ कि त्यो बहिनीले सुधार हुन्छ कि भनेर म केही दिन बसेर सुधार हुन्छ कि भनेर म आफै पनि त्यहाँ बसेँ कि सानो मामाको घरमा। अनि त्यसरी सबै चिज खुलाएको छ क्या सर होइन। उहाँहरूले चाहिँ के भनेको छ भने परिवारविहीन मात्रै राख्ने त्यो मात्रै गरेर कुरा गरिरहेको छ कि ठिक छ राख्नुहुन्थ्यो त ठिक थियो होइन, तर हामीले त त्यो सिफारिससहित आउँदाखेरि उनीहरूले त त्यो सिफारिस पढेर ए यो त परिवार भएको रहेछ यहाँ मिल्दैन तपाईँहरू लानुहोस् भने हामी तुरुन्तै हामीले अन्त पनि त विकल्प खोज्थ्यो होला नि, विकल्प सोच्ने ठाउँ पनि पाएनौँ कि सर। वास्तवमा चाहिँ कुरा यो हो।
के लाग्छ त तपाईँले? अब मेन्टलकै प्रब्लमको हिसाबले मात्रै त भाग्नु त नपर्ने होइन, अब त्यो ठाउँमा राख्दाखेरि अथवा के औषधि उपचार त्यो आश्रमले औषधि उपचार गरिसकेपछि ठिक भएर कतै पो फेरि अब कसैले लगेर गयो कि होइन, के लाग्छ तपाईँलाई?
त्योभन्दा पनि मलाई त्यस्तो लगेर गएको जस्तो चाहिँ लाग्दैन होइन, थोरै एग्रेसिभ जस्तो पनि हुनुहुन्थ्यो बहिनी। अनि त्यो जस्तै भनौँ न उनीहरूले केयरलेस गर्यो उसलाई, एउटा त्यो दिवारभित्र ऊ बस्न सकेन, भाग्ने प्रयास त गर्यो पनि होला होइन, त्यसलाई म त्यो नराम्रो भन्न सक्दिनँ। तैपनि आश्रमको चाहिँ आश्रमले नै केयर गर्नुपर्ने थियो क्या, हामीले त त्यत्रो उ त्यो सहित जिम्मा दिएको थियो नि त, जिम्मा लिएको थियो उनीहरूले, त्यो पेपरहरू सहित छ होइन, म तपाईँहरूलाई वाट्सएप गर्छु, मसँग फोटो छ। अनि पछिल्लो हिजो अस्ति भर्खरको कुरो चाहिँ तपाईँको उहाँहरूले चाहिँ त्यो पहिलाको पुरानो डकुमेन्ट चाहिँ हामीलाई उपलब्ध गराउनु भएन कि, किनकि प्रायः डकुमेन्ट पहिला मैले फोटो खिचेर राखेको थिएँ, टक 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 मैले राखेको थिएँ नि त, त्यही डकुमेन्ट चाहिँ उनीहरूले बोकेर हामीलाई सो गरिरहेछ कि
नयाँ चाहिँ नयाँ डकुमेन्ट कि पुरानो डकुमेन्ट चाहिँ?
पुरानै हो, पुरानो त्यहाँको ओरिजिनल के तपाईँको ओरिजिनल त उनीहरूसँग हुनुपर्थ्यो होला नि त सायद। अनि उहाँहरूले नपाएर मसँग भएकै अब मैले यताउता सेयर गरेको त्यो त्यही खिचेर राखेको फोटो त्यसलाई चाहिँ फोटोकपी गरेर उनीहरूले त्यही सो गरेर हिँडिरहेछ क्या अहिले पनि। अनि मलाई त्यहाँबाट चाहिँ अलिकति डाउट लाग्यो, उनीहरूले केयरलेसै गरेको हो कि भन्ने चाहिँ एउटा डाउट भइरहेछ कि सर।
तपाईँहरूको नाता आफन्त जो भइभरको नाता आफन्तहरूसँग तपाईँले सम्पर्क गरेर सोधपुछ गर्नुभयो यो जस्तो हराएको अवधिमा?
त्यो चाहिँ त्यो भ्याइएन सर, त्यो बेलामा चाहिँ भ्याइएन, त्यो दिमागमा नै आएन सर। सिधा कुरो मम्मीसँग जब थाहा भयो हरायो अरे भन्ने थाहा भयो, मम्मी अनि त्यो काका हामी आयौँ, आश्रममा गयौँ, यस्तै केही कुराहरू गरेँ, हामी खोज्छौँ, हामी खोज्दैछौँ, उनीहरूको जवाब यही हो सर। अब भोलि पर्सि सरहरू पनि जानु होला, उनीहरूले दिने जवाब नै हामी खोज्दैछौँ, हाम्रो प्रयास जारी छ, गर्दैछौँ, पुलिस केस गरेको छ, पुलिसलाई रिपोर्ट दिएको छ, दुनियाँ यही हो। अब हामीले के जवाब प्रश्न गर्ने कि उनीहरूलाई, खोज्दैछौँ खोज्दैछौँ भनेपछि मान्छे त हाम्रो हराएको, हामी चिन्तामा छौँ, मम्मी चिन्तामा छ बढी सबभन्दा बढी त होइन। अनि मम्मी यसरी दिनरात नभनिकन हिँडिराख्नु भएको छ। अनि त्यही भएर आश्रमले नै मलाई जहाँसम्म लाग्छ आश्रमले नै जिम्मा लिनुपर्छ, त्यसको जवाबदेही आश्रमै हुनुपर्छ।
यो प्रश्न त अझ यसको जवाब त मैले भन्दा आश्रमले चाहिँ दिँदाखेरि सजिलो राम्रो हो।
अब अझै अन्त्यमा अब मम्मीलाई त्यत्रो पीडा छ, बहिनी बेपत्ता छ, एज एउटा दाईको नाताले, एज एउटा चाहिँ छोराको नाताले मम्मीलाई सहयोग गर्नको निमित्त, त्यो पीडामा मलम लाउनको निमित्त अब चाहिँ अरू विकल्प के सोच्नु भएको छ?
विकल्प त यस्तो सर, म पनि त्यति धेरै विज्ञ त होइन होइन, तैपनि यताउति कुरा चल्दै गर्दाखेरि यसो गरे होला उसो गरे होला भन्नुहुन्छ एकजना हाम्रो
जति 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 मानव सेवा आश्रमलाई दिनुपर्ने दबाब त्यो पर्याप्त तपाईँहरू मार्फत पुगेको छ?
हाम्रो तर्फबाट चाहिँ, मेरो तर्फबाट चाहिँ गएको जस्तो लाग्छ, तर अझै नपुगेको जस्तो लागिरहेछ सर। अनि हामी त कैयौँपल्ट गइसक्यौँ त्यो आश्रममा, तपाईँको हामीलाई दिने जवाब भनेको त्यही मात्रै हो कि हामी खोज्दैछौँ, प्रयास गर्दैछौँ, बस त्यति नै हो कि। अनि त्यसमा सानोतिनो कुरा हुन्छ, अनि त्यहाँबाट 1-2 घन्टा बितिहाल्छ सर, अनि हामी फेरि फर्किनै पर्छ कि, त्यस्तै हो।
तपाईँ भन्नुभयो म कानुनी सहारा लिँदैछु, मिल्छ भने कानुनविदसँग सल्लाह गरेर मुद्दा हाल्ने तयारीमा छु भन्नुभयो। 4 वर्ष भइसक्यो, किन यो प्रोसेस अगाडि चाल्न सकेन?
त्यो त कमजोरी सबैको छ सर। अब कस्तो भनौँ भने कानुनी उसमा जानलाई त त्यो थोरै ज्ञान पनि त हुनुपर्छ होला होइन, त्यो मसँग त्यही धेरै पर्याप्त ज्ञान छैन। अनि अलि जान्नेहरूलाई नै सोद्धाखेरि चाहिँ उहाँहरूको कुरा अनुसार चल्दाखेरि अब ढिलो भइरहेछ। त्यसलाई त गर्न सकेदेखि त जहिले गर्दा पनि होइन, म त रेडी होइन, उहाँहरूलाई पनि मैले त्यही कुराहरू कसरी हुन्छ त्यो गर्नु पर्यो भनेर भनिरहेको।
उमेरले पनि युवा हुनुहुन्छ, तपाईँको आफ्नो आफ्नै बहिनी भनौँ न, अब सानो मम्मीको छोरी भनेपछि आफ्नै बहिनी होइन।
एकदम सर, एकदम।
युवा अवस्थामा तपाईँ जतिको युवा मान्छेले मैले जति भूमिका खेल्नुपर्ने बहिनीको खोजी कार्यको लागि, कानुनी चाहिँ सहारा लिनको लागि, त्यो मैले मनैदेखि सबै गरेँ जस्तो लाग्छ, मनबाट सन्तुष्टि लाग्छ।
अनि केही चिज अझै कमी भइरहेको जस्तो लाग्छ कि मैले चाहेको चिजहरू पनि गर्न सकिएन। जस्तै मैले अघि सरले भन्नुभयो जस्तै यो मुद्दा सम्बन्धी कता कता केही धाइराख्नु पर्ने मैले त्यो समय मिलिरहेको छैन।
तपाईँ त्यहाँ गएर सीसीटीभी फुटेज माग्नुभयो 4 महिना पछाडि, ताकि त्यो कतिपयको 1 महिना नभए 3 महिनादेखि माथि बस्दैन। त्यसको निमित्त अनुसन्धानको निमित्त उनीहरूसँग चाहिँ जवाफ माग्नको निमित्त प्रहरी लगेर लानु पर्थ्यो होला त्यहाँको चाहिँ स्थलगत अवलोकनको लागि। त्यो तपाईँमा त्यसमा पहिला सुरुमै त्यहाँ चुक्नु भएको छ तपाईँहरू।
त्यो पनि हो सर हुन चाहिँ, तर के भइसकेको रहेछ भने त्यो हरायो, हराएर जब हामीले थाहा पायो अनि उनीहरूले पनि यो स्वयम्भू प्रहरी बिटमा चाहिँ उनीहरूले पनि निवेदन गरिसकेको रहेछ कि सर, हामीले भन्दा नै अगाडि गरिसकेको रहेछ उनीहरूले चाहिँ। अब त्यो चाहिँ केसम्म हो के हो त्यो हामीलाई खासै
निवेदन उनीहरूले निवेदन दिएको मिति एक्ज्याक्ट याद छ तपाईँलाई?
उनीहरूले दिएको मिति चाहिँ थाहा छैन सर,
अनि हराएको भागेको मिति यति गते भागेको भन्ने पनि छैन।
पछि होला, त्यो पछि होला सायद, त्यो चाहिँ उनीहरूलाई थाहा हुन्छ त्यसको उत्योहरू मैले
जस्तो कम्तीमा नि यति गते राति अथवा दिउँसो बिहान यति बजे नानी भाग्यो भन्ने खबर पाएको भए ठाउँ ठाउँमा नाका नाकामा प्रहरीहरूलाई खबर गर्न पाउँथ्यो होला, आफ्नो आफन्तहरू सजग र सतर्क रहन पाउँथ्यो होला। त्यो भएन के। त्यसको निमित्त जति दिनुपर्ने दबाब त्यो चाहिँ नभएको हो कि भन्ने महसुस।
अलि नपुगेको होला सर। म आफू अलिकति त्यति धेरै नलेज पनि नभएर पनि होला त्यो सम्बन्धी। अनि हामीले चाहिँ बहिनी हरायो कहाँ खोज्ने भनेर म त कहाँ तपाईँको मेलम्चीसम्म पनि पुगेको छु क्या त्यो खोजको सिलसिलामा, त्यो अलि नपुगेको होला सर। मैले नजानेर हो कि अब खै के भन्नु, त्यो नि छोरी मान्छे, अब बहिनीलाई धेरै माया छ नि, त्यही बहिनीको मायाले गर्दाखेरि त मैले त्यहाँसम्म पुर्याउने काम गरेँ।
त्यसमाथि छोरी मान्छे,
मैले त पुलको मात्रै काम गरेको हो कि सर, बाँकी त त्यो आश्रमले जिम्मा लिइसकेपछि उनीहरूकोमा हुनुपर्ने थियो। अनि अहिले हराएपछि चाहिँ सब चिज मेरो टाउकोमा आयो कि सर। होइन म त्यो सहन्छु होइन, म बेहोर्न तयार छु, म जहाँ भन्यो म ठुलो मम्मीहरूले बोलाएको ठाउँमा म जहाँ पनि गइरहेको हुन्छु, कहिले बेला भ्याउँदैन, नत्र म जहिले पनि आइराखेको नै हुन्छ कि। सकेसम्म त मैले आफ्नो तर्फबाट दिइरहेको छु। अब कानुनी प्रक्रियामा चाहिँ अलिकति ज्ञान पनि नभएर हो, अब अलिकति जान्ने मान्छेहरूसँग छलफल चाहिँ गरिरहेको छु सर।
कानुनी प्रक्रिया होला, त्यसमाथि चाहिँ आफ्नो आफन्त स्थानीय चाहिँ इष्टमित्रहरू लगेर त्यहाँ दबाब दिनुपर्ने कुराहरू होला होइन, स्थानीय नेतादेखि लिएर त्यहाँको जनप्रतिनिधिदेखि
अनि एक दुईपल्ट त सर, एक दुईपल्ट त हामीले हाम्रो मामाहरू अनि आफन्तजनहरू लगभग 8-10 जना जम्मा पारेर पनि गएर कुरा गरेका हौँ कि सर। आश्रममा धेरैचोटि गइसक्यौँ हामी, म त 50औँचोटि गइसक्यो होला त्यो आश्रममा यही कुराको लागि। तैपनि हामीले पाउने जवाब भनेको हामी खोज्दैछौँ, मैले कतिपल्ट दोहोऱ्याउनु होइन, यति नै हो कि त्यही हो, त्योभन्दा हामीले केही पनि जवाब पाएको छैन। यसमा केही नपुगे हो त्यो पनि खै खासै कसरी चाहिँ उनीहरूलाई अलिकति अट्र्याक्ट गर्ने भन्नु त मैले आफ्नो तर्फबाट त धेरैजना उनीहरूको फेरि एउटा कुरा अर्को पनि प्लस छ कि सर। पहिला जसले चाहिँ जिम्मा लिनुभयो एकजना म्याम हुनुहुन्थ्यो नबिना भन्ने होइन, अनि त्योभन्दा पछि उहाँ सरुवा भयो कि उहाँ छोड्नुभयो थाहा भएन। त्योभन्दा पछि फेरि अर्को आउनु भएको छ कि तामाङ नि एकजना, सुमिरा लामा तामाङ के हो उहाँको। अनि अहिले फेरि अर्को नै छ कि सर, उनीहरूको एउटै रहँदैन रहेछ। अनि एउटा लिएको जिम्मा अर्कोलाई देखाउन खोज्ने जस्तो गर्ने कि उनीहरूले पनि। यो विषयमा चाहिँ हामी बरु सँगै त्यहाँ बसेर छलफल गर्न पायो भने चाहिँ ठिक होला जस्तो लाग्छ कि, स्वयं उनीहरू नै अगाडि राखेर कि सर।
के भयो होला जस्तो लाग्छ आमा भन्नु त एकचोटि तपाईँको मनले के भनिरहेछ? छोरी आफै भाग्यो होला जस्तो लाग्छ अथवा चाहिँ मानव सेवा आश्रमको चाहिँ उहाँले भने जस्तो केयरलेस, वास्ता गरेन, बेवास्ता गर्यो, त्यसले गर्दा भाग्यो अथवा कसैले भगायो अथवा यो सुनियोजित हो कि के जस्तो लाग्छ? तपाईँको मनले चाहिँ के भनिरहेछ? मनमा लागेको, आत्मैदेखि लागेको कुरा।
खोइ सरले भन्नुहुन्छ औषधि खुवाएको खुवाउँदैछ, औषधि खुवाउँछै खुवाउँदैन भनेको त औषधि खुवाएको छ भन्छन्। खोइ औषधि खुवाएपछि त अलि राम्रै जस्तो लागेको जस्तो लाग्छ। खोइ राम्रै भएर निस्केर गयो कि नफगाएर लग्यो कि त्यस्तो लाग्छ।
तपाईँ दुविधामा हुनुहुन्छ, ऊ आफै पनि भागेर जान नि सक्छ अथवा फेरि त्यहाँको स्ट्रक्चरहरू, त्यहाँको चाहिँ वातावरण हेर्ने हो भने त्यो भाग्न सक्ने अवस्था नि छैन।
छैन तपाईँको
अब त्यस्तो अग्लो भएको ठाउँमा त कसरी चढ्नै सक्दैन त्यो बच्चा, सक्दैन। मान्छे पनि मोटी छ, कहाँ चढ्नु सक्छ, चढ्नु सक्दैन त्यस्तोमा त।
अनि के भन्नुहुन्छ तपाईँको स्थानीय सरकारहरूले अनि तपाईँको आफ्नो अरू परिवारको आफन्तजनहरूले के सुझाव दिनुहुन्छ?
उनीहरूले त के भन्नु त, गए भेट्नुपर्ने भन्ने एउटा मात्रै छ।
एक कुरो त यस्तो पनि छ कि सर, मैले देखेको उहाँहरूको गाउँ टोलको समाजको, म त अन्तै पालिकामा भएर उहाँकोमा म 10-15 दिन गएर बस्दाखेरि थाहा भयो कि सर, कमैले वास्ता गरिदिनु हुन्थ्यो टोलको मान्छेहरूले, एकदम कमले वास्ता गर्ने, वास्तै नगर्ने मतलब
भन्नुको मतलब त्यो बहिनीको त्यो बेलाको चाहिँ अवस्थाले गर्दाखेरि उनीहरू आजित भएकोले।
आजित हो कि त्यो चाहिँ अब उनीहरू नै जान्दछ सर होइन। अनि एक दुईजनाले चाहिँ अलिकति स्नेह देखाउने, अनि बाँकी चाहिँ अनि वास्ता कम गर्ने, वास्तै नगर्ने के सर त्यो गाउँ टोल छिमेकको मान्छेले। अनि पालिका वडा कार्यालयसम्म पनि म आफै गएर सिफारिसको लागि म आफैले पनि कुरा गरेको कि सर। अनि त्यो पालिकालाई पनि एकजना त्यो उहाँ सदस्य हुनुहुन्थ्यो, वडा सदस्य, उहाँसँग चाहिँ राम्रो कुराकानी हुन्थ्यो, उहाँले उता कुरा गरेर बल्ल बल्ल त्यो पनि पाएको हो कि, नत्र त्यो पाउन पनि मुस्किल थियो कि सर। अलिक सहयोग चाहिँ एकदम कम गर्नुहुन्छ उहाँ आफ्नो टोलको छिमेकको मान्छेहरूले चाहिँ। जतिले हेर्दै हुनुहुन्छ होइन, सत्य यही हो होइन, मैले बोलेको चाहिँ नै सत्य हो, त्योभन्दा मैले छाडकाड गरेर बोल्न आउँदैन, मैले हरेक ठाउँमा यही बोलिरहेको हुन्छु। सबैजनाले कतै काहीँ कतै देख्नु यदि भएमा, भेट्नु भएमा चाहिँ अब यो परिवार मिलन गराइरहेको हामी सामाजिक सञ्जालमा देखिरहेछौँ कि यो चिजलाई चाहिँ तपाईँहरूले नै सहायता गरिदिनु होला, भेटाइदिनु होला। भेट्यो भने झन् खुसी हुन्छौँ, एकदम गदगद हुन्छौँ जस्तो लागिरहेछ। मेन त उहाँ आमालाई खुसी बनाउनु छ, मेरो चाहिँ एकदम त्यही हो कि सर।
आमा के भन्नुहुन्छ अन्तमा?
अब के भन्नु त, भेट्नुपर्ने भेट्दैन। जे गरे पनि
जसले भेट्नुहुन्छ उहाँले सहयोग गरेर।
जहाँ गए पनि जहाँ भेट्नुपर्ने मेरो बच्चा भेट्नै पर्छ। मेरो छोरी जहाँ पुगे पनि जहाँ गए पनि भेट्नुपर्छ। मेरो बच्चा मेरो छोरी कहाँ छ भेट्नुपर्छ। देख्ने मान्छेहरूले पनि सबैले जानकारी गर्नुपर्छ। त्यही हो। अब के गर्नु, आफूले केही थाहा भएन।
कति भोकै बसेर छोरीलाई हुर्काउनु भयो होला, पढाउनु भयो होला, माया त लाग्छ नि, मानसिक रूपमा कमजोरी नै भयो नि, माया त लाग्दो रहेछ नि।
गर्यो नि यहाँ पठायो, हुर्कायो, 8 कक्षा पढाइदियो, राम्रै होस् भनेर पढायो नि। खोइ 8 कक्षा पढेर छोडेर त्यस्तो भयो। त्यहाँदेखि छोड्नै छोड्यो। त्यस्तो भएको नि सर। अब के गर्नु, जे गरे पनि मेरो बच्चा भेट्नै पर्ने, भेटेको छैन अहिलेसम्म। जसरी पनि भेट्नुपर्छ मेरो बच्चा। मलाई केही चाहिँदैन, मेरो बच्चा एउटा भेटेँ मलाई खुसी छ, केही पनि चाहिँदैन मलाई। त्यो एउटा मात्रै छ मलाई।
निश्चय पनि दर्शकवृन्द, उहाँ आमाको अनि दाईको पीडा यहाँले सुनिसक्नु भएको छ। अरू केही चाहिँदैन, कि लास चाहियो कि सास चाहियो, छोरी अथवा बहिनी छिटोभन्दा छिटो घरमा सम्पर्कमा आइयोस् भन्ने उहाँहरूको कामना छ। हाम्रो पनि शुभेच्छा कामना यही छ। तपाईँहरूले पनि कतै नजिकै देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। हामीले नानीको फोटो पनि यहाँ राख्नेछौँ अनि उहाँको परिवारजनको सम्पर्क नम्बर पनि राख्नेछौँ। यो नानीलाई तपाईँहरूले कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा बुझाइदिनु हुन र परिवारको सम्पर्कमा ल्याइदिनु हुन फेरि पनि अनुरोध गर्दै मैले अघि नै पनि बताएँ, हामी उहाँको सपरिवार लिएर मानव सेवा आश्रम बालाजु पनि जानेछौँ र यो घटनाको विषयमा अझ विस्तृत जानकारी यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछौँ। अहिलेको लागि यति नै भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।